दर्शकबिन, अहिले हामी पाँचथर जिल्लाको चाहिँ लाली खर्कामा आएको छौँ र विशेष गरी सोनम र समीरको जन्म दिने आमाको घर पनि देखाउनेछौँ, किनभने यी बच्चाहरू सानै थिए, लगभग लगभग यो चाहिँ यो ठाउँ उहाँहरूलाई थाहा थिएन र पहिलोपटक चाहिँ समीर र सोनम आएको छ आफ्नै जन्म दिने आमाको घर होइन। त्यसपछि हामी देखाउनेछौँ। ल जाउँ हेरौँ त एकचोटि, किनभने एउटा ऐतिहासिक हुन्छ। आउनु न, आउनु न, तपाईँ आउनु न। जब पनि फोटो भाइरल भएको थियो उहाँ चाहिँ समीर र सनमको मम्मीसँग सँगै उभिएको फोटो, ठुलो मम्मी हो, उहाँको फोटो भाइरल भएको थियो एउटा फोटो चाहिँ सोसल मिडियामा। हजुरको नाम के भयो?
शान्तिकला।
शान्तिकला, एकदम भाइरल भएको थियो। ल एकचोटि जाउँ न अब होइन, ल जाउँ। ए धेरै छिटो हिँड्नुभयो,
अलिकति टाढै हो।
यसरी कुद्नु। अनि गाउँघर भनेको एकदम रमाइलो हुन्छ।
ओह्रालो उकालो हिँड्ने बानी छ कि त्यही भएर छिटो छिटो दौडिने।
अरे कहाँ पुगिसक्यो कि? ऊ आमाको घर हेर्नुको लागि पुग्यो। ए यहीँ रहेछ त। ल ल जाउँ जाउँ, ल हिँड्नु न, होइन हिँड्नु हिँड्नु न, हिँड्नु न, हिँड्नु, आउनु न, ए हिँड्नु न।
होइन होइन, यहाँ होइन, यो तल्लो हो, पुरानो घर।
अब तपाईँको अनि त्यो फोटो त यति भाइरल भएको थियो कि म त सोचेँ तपाईँको अघि हिजो पनि मैले यसो गेस चाहिँ गरेँ कि। दर्शकबिन, अहिले हामी उहाँ ए लड्छ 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 लडिन्छ है फेरि। सनम र समीरको मम्मी जन्मेको घर हामी हेर्छौँ। अनि उहाँहरूले चाहिँ उहाँको मम्मीको कागज जात नभए पनि उहाँको नागरिकतामा चाहिँ के पो राई थियो, सिर्जना राई भनेर लेखेको छ।
सिर्जना राई नि हो
किन जिल्ला अदालतले के अरे त्यहाँको उसले पनि जन्म दिने आमाको नाम त लेखिँदो रहेछ नि त, उहाँको केही नभए पनि लेखिँदो रहेछ कि। अनि कान्छी आमाले चाहिँ अब दिएको थियो नागरिकता होइन, र पनि लु यो पो यो कस्तो घर थियो पहिला बहिनी?
यहाँनिर।
हामी पाँचजनाको जन्म भएको चाहिँ यहीँनिर हो।
यहीँ जन्म भएको हो? ए
जेठा, माइला, कान्छा, दिदीहरू, दिदी एकजना, बहिनी एकजना, पाँचजनाको जन्म चाहिँ यहीँ भएको है।
तल्लोपट्टिबाट खिच।
अहिले किनभने हाम्रो यो पुरानो घर छोड्दै रोड रोडतिर गइयो होइन।
यो ठाउँमा चाहिँ कस्तो थियो घर? यो ठाउँमा चाहिँ?
यहाँनिर त एकदम भिते गारा भनेको थाहा छ होला नि तपाईँहरूलाई, हिलोसँगको गारा,
हजुर हजुर,
माटोको।
ढुङ्गा माटोको, अनि खरको छाना थियो।
गाह्रो थियो, खर्को सानो थियो। यो अहिले तिरपाल हुने चाहिँ?
यो तिरपल हुने ठाउँमा हाम्रो घर थियो।
ए
अहिले यहाँ अर्कै साथीले कागज लाउँछ होइन।
हजुर हजुर।
अनि यहाँनिर साथीहरूलाई अब
तपाईँको समीर र सनमको मम्मी जन्मेको घर यही हो?
यही हो, हामी जम्मा पाँचजना जन्म लिएको यो घरमा हो
ए अहिले त एकछिन यहाँ
हामी, किनभने तिन भाइ जीवित छौँ।
धारा तपाईँहरूले युज गर्नुहुन्थ्यो पहिला?
यो धारा
यो हामीलाई रेड क्रसले दिएको हो।
एकछिन, यो धारा पनि तपाईँले नै युज गर्नुहुन्थ्यो?
हामीले युज गर्ने हो।
यहाँ चाहिँ भुइँ घर थियो,
भुइँ घर,
अनि यहाँ तपाईँहरू अब पानी पिउनु यहाँ अहिले सिस्नु मात्रै उम्रिरहेछ त नि।
पानी खाने उ गर्ने यहीँनिर हो। अहिले त अब यो ऊ भयो नि त, हामी अलिक माथि गएपछि नि सिस्नोहरूले पनि हेपेर सिस्नो मात्रै पलाउन थाल्यो। अब हामीले नहेरेपछि के गर्नु त?
ए ए अनि यता हेरौँ हामी होइन, तपाईँ यहाँ अब समीर र सनमको आमा जन्मेको घरको यो यता तल इस्कुस पनि फल्दैछ।
हजुर,
यहाँ इस्कुस आउनु त आमा,
इस्कुस यहाँनिर अत्यन्त नै फल्नु छ, फल्नु चाहिँ। अब यहाँ इस्कुस चाहिँ हामी टिपेर पनि अब अहिले यहाँ हाम्रो काकाले राखेको छ होला होइन।
यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। अनि नि यो अहिले यो छ नि यो तिरपाल, यहाँ दुईताले भुइँघाट थियो, यहीँ जन्मेको समीर र सनमको आमा।
भुइँघर। समीर र हाम्रो भान्जाहरूको आमा पनि यहीँ जन्मेको, म पनि यहीँ जन्मेको, मेरो दाईहरू पनि यहीँ जन्मेको, मेरो दिदी पनि यहीँ जन्मेको।
अँ
हामी जम्मा पाँचजना
अँ अँ अँ
एउटा बाउको कोखबाट जन्म लिएर जन्मिने चाहिँ हामी पाँचजना यहाँ छँदैछौँ।
यो स्कुल सारी पहिला पनि थियो,
पहिला यो पुर्खाहरूकै पालादेखि हो।
यो स्कुल सारी।
यहाँनिर ढुङ्गा घर भन्दा मात्रै चिन्थ्यो।
ए ऊ पर हेर्नु त, यो पार्यो यो ढुङ्गा घर, यो यस्तो ढुङ्गा।
कसरी यो ढुङ्गा घर भयो भन्दाखेरि यो ढुङ्गा हेर्नुहोस् त, यहाँ ढुङ्गा घर भनेर मात्रै चिन्थ्यो।
अनि मलाई चाहिँ अचम्म लागेको के छ भने नि, अब यो ठाउँमा तपाईँहरू हुर्किनु भयो होइन, समीर र सनमको आमा कति बहिनीहरू?
हजुर हजुर भन्नुहोस्। जेठी दिदी हुनुहुन्छ सनमाया भन्ने, सृजना भनेको कान्छी हो, मभन्दा मुनिको दिदी चाहिँ अलिक जेठो।
अँ अँ
अब दुईजना छ होइन।
अँ
अनि उता दिदी जेठीको छोरी छ छनु चाहिँ, तर ऊ कहाँ पुगेको छ खोज्नु त खोज्नु कता खोज्नु ल।
अँ अँ ए कति भाइहरू हुनुहुन्थ्यो तपाईँहरू?
हामी तिन भाइ,
तिन भाइ, कति बहिनी अरे?
तिन भाइ दुई बहिनी।
दुई बहिनी। अहिले कति छन् कति छैनन्?
हाम्रो सबै नै छ, तिन भाइको तिन भाइ नै छौँ होइन।
अँ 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 एक अँ
रमितेमा जेठा दाई हुनुहुन्छ, म कान्छा भनेको घर बुढो भएँ, माइल दाईको घरमा बसिराखेको छु, माइल दाई यतै हुनुहुन्छ।
अँ अँ हजुर हजुर।
अनि हामी तिन भाइको जम्मा दुई दुईवटा छोराछोरी छन्।
अँ
तर अहिले त हाम्रो भान्जीहरू थपिएर अलिक धेरै पो भएको जस्तो लाग्छ हौ मलाई त।
दुईवटा भान्जा थपियो।
दुईवटा भान्जा अनि अर्को भान्जी पनि खोइ त।
ए अँ गर्नु पऱ्यो गर्नु पऱ्यो।
अह सबै त्यो त गर्नु पर्यो नि हाम्रो परिवारभित्र आउने मान्छेहरूलाई त।
अँ
अब खानु भनेको त अब हेर्नु त बहिनी भनेर मैले अब हुनु त मभन्दा जेठो हो कि कान्छो हो होइन, बहिनी भनेर मैले सम्मान गर्नुपर्ने भयो।
अँ अब हजुर हजुर
अब किनभने मेरो भाना भान्जी पालिदिएपछि उहाँलाई त बहिनी नै भन्नु पर्यो नि, बहिनीको सट्टामा।
हजुर हो। एकछिन एकछिन यहाँ माथि तपाईँहरू त यहाँ गुलेती नै खेल्नुहुन्थ्यो होला नि यहाँ माथि यता माथि,
होइन होइन, त्यहाँबाट लडियो भने चाहिँ बाँचिँदैन नि फेरि।
यहाँ माथि तपाईँहरू यो खेल्ने ठाउँ हो यो चाहिँ है झर।
मेरो बाउ बाजेले
आमामामामामामा। तर यहाँ बच्चा बच्ची त खुबै खेल्नुहुन्थ्यो होला नि यहाँ,
खै अब सानोमा त हामी खेल्थ्यौँ होला दाजुभाइ।
यहाँ हुन्थ्यो है। राम आऊ आऊ लु, पछि मम्मीहरू खेल्ने पनि यहीँ अरे, यहाँ घर नजिक यहाँ खेल्ने ढुङ्गामा।
अब बुढो भइयो, अब
कति आनन्दको ठाउँ छ यहाँ चाहिँ पाँचथरको लाली खर्का, जहाँ चाहिँ समिर र सनम जन्मेको होइन, आमा जन्मेको ठाउँ चाहिँ यो रहेछ होइन। अनि समिर र सनमको मम्मीले चाहिँ यहाँनिर अब यो एउटा कथा जस्तो भयो, उहाँ बित्नुभयो 13 वर्ष भयो नि त बितेको। आउनु त यहीँ तपाईँले नि यही ठाउँमा पानी खानुभएको?
यही हो हाम्रो पानी खाने धारा, यही हो।
अँ अँ यसैबाट पानी खानुहुन्थ्यो।
हामी यहीँ पानी खान्थ्यौँ, घर त्यहीँ थियो। यसै बाटो हो, यसै बाटो। अहिले
यो त अब ऊ मात्रै भयो, एउटा कथा जस्तो पनि भयो।
कथा जस्तो भयो यो, अहिले छोडेर गयो होइन, यस्तो भयो।
अँ
पहिला त अब यस्तो थिएन, यतातिर सबै सरसफाइ थियो। अब अहिले चाहिँ छोडेर हिँडेर जङ्गल भयो।
जङ्गल भयो। किन यसरी गाउँघर छोडेर हिँड्नुपर्ने के बाध्यता थियो?
जङ्गल भयो। खासै बाध्यता थिएन। अब आफ्नो के भने आफ्नो पुर्खौलीमा अलिकति कस्तो भयो भने नि, आफ्नो आफ्नो सोचाइ हो। आफ्नो सोचाइले गर्दाखेरि अब हामी चाहिँ कसै रोडतिर बस्ने भयो, अब म चाहिँ झापातिर झरेँ। अलिकति पहिल्यैदेखि हिन्डुल गरिबस्ने मान्छे, त्यही भएर अलिक तल तलै झरियो।
हजुर हजुर। जे पनि यो धाराको पानी खाएर चाहिँ।
धारा यही हो, धारा चाहिँ पानी खाने हाम्रो यही हो। हामी पहिला कागज पनि लाउँथ्यौँ, यस्तो कागज पनि यहीँ लाउँथ्यौँ हामी।
ए यो तपाईँ यो ऊ कागज हो, यो धागो धागो यो धागो बनाउँछ नि त।
हाते हाते के अरे धुप धुप धुप।
यो नेपालको पहिलो कागज निस्केको नै योबाट हो, पहिलो।
यही हो नेपालमा पहिला कागज निस्केको यही हो।
त्यो ऊ हामी तमासुक लेख्थ्यौँ नि होइन, तमासुक लेख्थ्यौँ हामी, वार्डमा युज हुन्थ्यो हाम्रो।
हो तमसुकले हो।
अहिले पनि हुन्छ यो, अहिले पनि
अहिले पनि हुन्छ, अहिले पनि छ यहाँ 200-250 घर जति त यस्तो लाउने छ यता माथि माथि यता लाउने।
यो घरमा होइन। जे भने नेपालको केही नबने पनि यो चाहिँ बन्थ्यो कि नेपालमा।
नेपालमा यो चाहिँ बन्ने पहिल्यैदेखि हो।
यो चाहिँ यो एउटा कुन पो रुख छ, यो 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 रुख हो, म नि चिन्छु, म पनि मैले पनि देखेको कि यही रुख है, यसकै धागो, यसको बोक्रोको धागो बन्छ, मैले देखेको।
यही हो, यही हो, यही हो, यही हो रुख चाहिँ। यही हो,
नेपालको पहिलो हो।
नेपालको पहिलो हो, यही हो।
र नेपालमा सियो पनि बन्दैन होइन, तर धागो चाहिँ यही रुखले बन्छ। ल हेर्नुहोस् तपाईँहरूले, यो यसको नाम के हो?
अर्गेली भन्छ, अर्गेली।
अर्गेली हो।
अर्गेली हो।
हो, यसको बोक्रो हुन्छ, यसको ए यो बोक्रो हुन्छ, अनि यो बोक्रो यसो तासिन्छ है।
यसको बोक्रोको चाहिँ बनिन्छ। यसरी तासिन्छ, अनि त्यहाँदेखि यसको बाहिरको यो पनि फाल्नुपर्छ।
अँ अँ
यो यसरी यसरी फाल्यो अनि उसिन्नुपर्छ, उसिनेर कुट्नु पर्यो, कुटेर त्यहाँदेखि लाउनु पर्यो।
अँ अँ अनि हेर्नुहोस् त, नेपालमा एउटा सियो बनिँदैन, तपाईँलाई थाहा छ, तर पहिलोचोटि यो रुखमा नि आएको छौँ। यही रुखको चाहिँ तपाईँको यति खेती जस्तै रहेछ, खेती नै हो।
यो खेती नै छ, खेती नै। यो जग्गा मेरै पर्छ, अहिले मेरै अंशमा पर्छ होइन।
अँ ल,
यो चाहिँ यहाँ हाम्रो गाउँको एउटा काकालाई दिइराखेको छु, ए खाँदै गर, हेरिदिँदै गर भनेर।
अनि समिर र सनमको चाहिँ मम्मी जन्मेको घरमा होइन यति धेरै उद्योग पनि हुन्छ होइन। यो चाहिँ अर्ग्यानिक नेपालको एउटा, नेपालमा अहिलेसम्म सियो बनेको छैन।
अर्ग्यानिक नेपाल छैन छैन छैन, तर यो नेपाली कागज चाहिँ बनेको छ पहिल्यैदेखि हो, यो धेरै पहिलादेखि हो।
तर
म सानै हुँदाखेरि यो बन्दै थियो।
अब यो सिउवा भन्छ, हाम्रो लिम्बू भाषा सिउवा भन्छ, यो
हामी चाहिँ सिस्नो भन्छौँ, सिस्नो।
हाम्रो चाहिँ लिम्बू भाषा सिउवा,
हाम्रो सिस्नो हो, यसलाई सिस्नो भनिन्छ।
राई भाषाबाट सिस्नै भन्नुहुन्छ, हामी चाहिँ सिउवा भन्छ।
सिस्नै भन्छ।
यो चाहिँ होइन देश विदेशकोले हेर्दै हुनुहुन्छ भने मान्छे यहाँनिर थुक्निलै होला यो सिस्नो हेरेर।
यो त एकदम राम्रो हो नि त, यो खानु राम्रो हो।
यो हेर्ने बित्तिकै मान्छेहरू थुक्निल छ यो सिस्नो।
यसलाई यसले एकदम राम्रो गर्छ, स्वास्थ्यलाई पनि राम्रो गर्छ।
सिस्नो यो स्वास्थ्यलाई राम्रो गर्छ, यो अर्ग्यानिक रूपमा हुन्छ होइन।
सिस्नो।
अहिले हामी निकै उमा छौँ, किनभने यो अतीतको कुराहरूलाई कट्याउँदै होइन,
के अरे
अतीतको कुरालाई कट्याउँदै यहाँनिर चाहिँ समिर र सनम चाहिँ तपाईँ समिर र सनमको के पर्नुहुन्छ अरे?
उसको म गाउँले बाजे पर्ने हो हजुर।
ए, हाम्रो समिरको मम्मीको नाम सिर्जना राई।
सिर्जना राई हाम्रो भतिजिनी छोरी, देखेको यहाँ खेलेको।
सानैदेखि देख्नुभएको होला, यही ढुङ्गा हुँदी यही पहाड हुँदी खेलेको।
हजुर हजुर हजुर, यहाँ घरै थियो, घरमा त
तर 13 वर्ष भयो उहाँको चाहिँ मृत्यु भएको अथवा यो चाहिँ संसार छोड्नु भएको तपाईँलाई थाहा थियो
थाहा थिएन। सानोदेखि उता पढ्नु गएकोदेखि भेटघाटै थिएन हजुर।
है?
हजुर
ए, जस तपाईँले 13 वर्ष भयो उहाँको चाहिँ ऊ भइसकेको होइन, डेथ भइसक्यो भनेर थाहा थिएन?
हजुर हजुर, थाहा थिएन,
राम्रो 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 राम्रो।
भेटघाटै थिएन। म त भइबसेको होला, अब ज्वाइँसँग राम्रै गरी खाइबसेको होला भनिबस्थेँ होला,
जस यो गाउँमा कुराकानी त हुन्थ्यो
हुन्थेन पनि। अब
त्यत्रो वर्ष,
छ चाहिँ भन्ने चाहिँ अब मनमा चाहिँ हुन्थ्यो, कुराकानी त त्यस्तो अब छिमेकीसँग त्यति भेट कुरै पो हुन्थेन।
अब किनभने लामो वर्ष भयो नि त, त्यत्रो वर्ष कति वर्ष भयो होइन, 13 वर्ष त उहाँको ज्यान गएको 13 वर्ष भइसकेको छ।
बिहे गरेर गएको गरिबसेको होला भने। हजुर भइसकेको छ, भर्खरै मात्रै थाहा भएको हामी तपाईँहरूले गर्दाखेरि मिडियाहरू थाहा छ नै होला जीवित भन्थ्यौँ।
हामी नहुँदाखेरि तपाईँहरूको त त्यति नै भएर सकिन्थ्यो जिन्दगी।
उसको मम्मी पनि पोहोर खस्यो, उसको मम्मीलाई पनि छ नै भन्ने त वास्ता त थियो होला नि विचार त।
यो कथा मान्छेले सुन्दा होइन, देश विदेशमा हेर्दाखेरि
उसको मम्मीको कपुर खान पनि यहीँ पर छ,
ए अँ सिर्जनाको मम्मीको कपुरथान यहाँ छ, यहीँ नजिकै छ।
यहीँनिर हो मम्मीको। हजुर हजुर, नजिक यहीँ देखिन्छ।
ए, त्यो त निकै अब
यो नाति केटाहरू देखाउनु भने त्यहाँ देख्छ उसको हजुरआमाको।
ए निकै बिरालो है यो कुराहरू।
हजुर।
दर्शकवृन्द, तपाईँले सिर्जना राई हुनुहुन्छ, समिर र सनमको मम्मी। अनि यता उहाँ चाहिँ को पर्नुहुन्छ?
नमस्कार।
नमस्ते नमस्ते, बाजेले नमस्ते गर्यो सनम सनिम हो।
कुन हो लाठीहरू
यता यहाँ आएर, यता यहाँ आऊ, यहाँ यहाँ आऊ, तिमीहरूको बाजे आएछ, तिमीहरूलाई यहाँनिर चिनाउनु ल्याएको त।
भाइ? तिमी जेठा?
जेठा हो, सिर्जना राईको छोरा जेठो।
लु लु लु, ठिक हो। यहाँ त प्यारी भन्थ्यो
होइन, के अरे बोलाउने नाम चाहिँ प्यारी थियो,
ए यहाँ नमस्ते हो।
हो।
उमा चाहिँ नागरिकतामा चाहिँ
लु लु लु, मै कति वर्ष भयो त आमा खसेको?
अनि यस्तै हो, आमा खसेको 13 वर्ष भएछ,
कति वर्ष भयो थाहा छैन। कुन ठाउँमा खस्यो, के भएर खस्यो?
झापामै रहेछ।
झापा कुन ठाउँमा?
कहाँ ठाउँमा समेत त तिमीलाई थाहा छ? थाहै छैन। उनीहरू बिचरा के थाहै छैन उनीहरूलाई।
दमकमा
उनीहरू त्यो आमा खसेको बेला आमाको राम्रो अनुहार पनि थाहा छैन के उनीहरूलाई। भनेपछि अचम्म होइन यो कुरो।
अनि बुवा चाहिँ कहाँ छ त उहाँको?
बुवा चाहिँ अब 18 वर्षमा चाहिँ भेट्यो, लमजुङ जिल्लाको रहेछ बुवा चाहिँ।
लमजुङ।
अनि अहिले चाहिँ दुबईमा रहेछ, बिनु गुरुङ।
होइन, उसको चाहिँ कमसेकम यसो दाजुभाइ छरछिमेकी कोही थिएन? विदेश गए पनि घरमा त कन्ट्याक्ट हुन्थ्यो होला नि।
कन्ट्याक्ट भएर के गर्नु, यिनीहरू बच्चैमै यता आएको रहेछ। त्यो आमा मरेको त थाहा रहेछ यिनीहरूलाई, कि सानसानो थिएछ
होइन होइन, बुढोलाई त थाहा छ आमा मरेको?
के गर्नु, बुढोले थाहा छैन। त्यो एक्कासी त्यही त विदेश गएछ बुढो चाहिँ, फर्किँदाखेरि थिएन आमा। त्यत्तिकै जाने बित्तिकै एक महिनामा झापा आएछ, आउने बित्तिकै उहाँको मृत्यु भएछ।
मृत्यु भएछ।
अनि 13 वर्ष भयो मृत्यु भएको, बुढी उसलाई थाहा छैन,
तिमीहरूलाई पनि थाहा नभएको बहिनी खसेको?
नभएको अस्ति
उनीहरूलाई पनि थाहा छैन।
बहिनी खसेको,
उहाँहरूले युट्युबमा लाएर थाहा नभएको।
बहिनी यहाँ पुग्यो भनेर थाहा नभएको त?
पहिला अब कति 64 सालतिर चाहिँ थाहा भएको, म काठमाडौँ गएको थिएँ होइन, नम्बर सम्बर दिइराखेँ। त्यहाँदेखि
तिमीभन्दा जेठा अगाडि गएको नि होइन र?
जेठा अगाडि गएको, त्यो पछि म पनि गएँ।
साँच्चै तपाईँहरूको दाजुभाइमा चोखिने चलन छ कि छैन? अब त थाहा भयो।
चोखिने चलन छ नि, अब चोखिनुपर्छ
जेठाले बहिनी त यहाँ जेठाले कति क्लासमा पढ्दै थियो, जेठाले लगेको हो नि त। बहिनी त जेठासँग गएको होइन, यहाँबाट
होला। म त त्यतिखेर विदेशतिरै थिएँ नि त,
तर
पढ्दै थियो नि त यहाँ त।
म
सिर्जना उहाँको मम्मी त निकै पढेको रहेछ,
प्यारी नाउँ, यहाँको नाउँ चाहिँ प्यारी,
10
10सम्म पढेको छ त्यतिको जमानामै।
यहाँको
ऊ तल चन्द्रगढी पनि बसेर पढेको नि त।
नाउँ चाहिँ प्यारी हो होइन। अनि दाजु जेठाले चाहिँ उहाँ लगेको, काठमाडौँमा लगेको हो, जेठाको सहाराले गएको पर। तिमी भनेको त विदेशतिर थियौ, कता के थियौ?
होला होला होला। म त कता कता डुल्ने मान्छे, घरमा त्यति नबस्ने, त्यो भएर थाहा पनि नभएको।
यो नि यो एउटा जितेन्द्र राईको कलेगा छ नि, जन्म त यहाँ हो म के अरे मर्नु कहाँ हो भन्ने छ नि,
हजुर, मरण कहाँ हो?
छ छ छ अचम्मै हो यो भनेको सुन्दाखेरि अचम्म हो।
यो अचम्मै छैन यो होइन? यो सुन्दा पनि अचम्म।
के गर्ने अब यस्तै भयो। भान्जाहरूसँग भेटियो, तपाईँहरूले भेटाइदिनु भयो।
ठिकै छ, ठिकै छ। उहाँहरूले गर्दा नि उहाँ पाल्ने चाहिँ आमा चाहिँ उहाँ हो,
अब भान्जाहरूको मम्मीको पुरानो घरमा पनि
पाल्ने आमा चाहिँ उहाँ हुनुहुन्छ,
पाल्ने आमा उहाँ,
बसियो।
यहाँ आउनु त मम्मी, यहाँ पाल्ने आमा चाहिँ यहाँ हुनुहुन्छ, उहाँ त्यो भएर बिग्रेको छैन भान्जाहरू।
पाल्ने आमा चाहिँ उहाँ। आमामामा,
ए यहाँ, ए मम्मी यहाँ यता हुनुहुन्छ।
ल ल ल, के छोरी पर्नुभयो?
अनि उहाँ हो पाल्ने चाहिँ धिमाल हो उहाँहरू चाहिँ फेरि।
ए धिमाल हाम्रो दाजुभाइ हो।
दिमाल हो।
अब धेरै वर्ष, अब 15-20 वर्ष हराएको भान्जाहरूसँग भेट भयो। अब मम्मी त बहिनी त खसिहालेछ, ठिकै छ, र भए पनि अब भान्जाहरूसँग भेट भयो। धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद छ।
हो, हाम्रै माध्यमबाट आज सनम र समिरले तडपी तडपी आफ्नो आमालाई खोजिरहेको थियो, भेटेको थिएन। तर हाम्रै माध्यमबाट भेटिसकेपछि आमा मृत्यु भए पनि उहाँको स्वर्गमा बास होस् भन्ने हामी सम्पूर्णले प्रार्थना गर्छौँ होइन।
सम्पूर्णले प्रार्थना गर्छौँ।
र हेर्नुहोस्, उहाँहरूले आज आमा खेलेको ढुङ्गा होइन, आमा जन्मेको घर नभए पनि एउटा आमा जन्मेको जग्गा होइन घुमेको, र आमा चाहिँ यो चाहिँ एकदम शीतल ठाउँमा होइन, यो हेर्दाखेरि आँख यस्तो रमणीय ठाउँमा हुर्केको बढेको होइन, उहाँ ती आमा सानोमा कुदेको ठाउँमा त पाइला टेक्नु पायो नि त, यो जमिनमा त होइन, उहाँले टेक्नु पायो, हेर्नु पायो नि त यस्तो रहेछ भनेर।
भूमि भूमि जग्गा पाइला टेक्नु पायो, जमिनमा पाइला टेक्नु पायो, हेर्नु पायो, यस्तो थिएछ, यसरी खेलेको रहेछ, यसरी हुर्केको रहेछ भनेर।
हो, जे होस् यो समिरले त बुझ्यौ नि त होइन। अब सानो त यी यस्तो अवस्था छ सानोको, हेर्नुहोस् क्यामेराम्यान यता हो, सानोको त यस्तो अवस्था छ, उसलाई त केही पनि थाहा छैन होइन, उसलाई त केही पनि बुझेको छैन,
सानो भान्जा त भरे टुपुरुक्क बसिराखेको छ।
कानमा के लागेको छ? ऊ कानमा फुल।
उसलाई त केही पनि थाहा छैन होइन,
मम्मी यहाँ जन्मेको ठाउँको फुल लगाएको होला नि कानमा, होइन?
हो, तर उसलाई त केही थाहा छैन, सानै छ। तर यी समिरलाई त थाहा भयो नि त।
सानै छ उसलाई। ठुलो भान्जालाई थाहा छ, उसलाई त थाहा भयो यसरी यस्तो रहेछ, यसरी जन्मेको रहेछ, यसरी खेलेको रहेछ, यो फल्ना ठाउँमा जन्मेको रहेछ, हाम्रो मामाहरू यसरी खेलेको रहेछ, घुमेको रहेछ भन्ने कुरो हाम्रो ठुलो भान्जालाई चाहिँ थाहा भयो। सानो भान्जा त अब त्यस्तै हो, सानै छ होइन। त्यही भएर अब समिर र सनमको मम्मी जन्मेको घर नभए पनि अब यहाँनिर भूमिमा चाहिँ आइपुग्यो, आइपुग्यो,
आइपुग्यो, आमा खेलेको हुर्केको बढेको भूमिलाई टेक्नु पायो, टेक्नु पाउँदा कति राम्रो भयो नि त, भाग्यमानी नै भयो नि त होइन।
टेक्नु पायो, धेरै राम्रो भयो, राम्रो।
आमा मृत्यु भए तापनि आमाले यति बेला स्वर्गबाट हेरिराख्नु भएको छ होला मेरो छोरा होइन, यता आउनु यता, स्वर्गबाट हेरिराख्नु भएको छ होला मेरो छोरा म जन्मेको ठाउँमा, म खेलेको ठाउँमा होइन, म उफ्रेको ठाउँमा, म कुदेको ठाउँमा, यो ढुङ्गाको टुप्पीमा चुचुरामा बसेर होइन हावा खाएको रमित हेरेको दृश्यहरू राम्रो राम्रो ठाउँ देखिन्छ नि त यहाँबाट त।
देखिन्छ यहाँबाट त पुरै देखिन्छ नि त ठाउँहरूमा।
यस्तो ठाउँहरूमा मेरो छोराहरू आइपुग्यो भनेर यति बेला स्वर्गबाट हेरिरहेको होला होइन। हामीले पो थाहा छैन अहिले, उहाँ थाहा छ, उहाँले त हेरिरहेको होला नि त यति बेला छोराहरूलाई, हो कि होइन?
हामीलाई थाहा छैन, उसलाई त थाहा छ, उसले त हेरिराखेको होला नि त, हेरिराखेको होला नि त,
यता आउनु समिर, यति बेला आमाले हेरिरहेको होला यो ठाउँमा चाहिँ आइपुग्यो मेरो छोराहरू भनेर होइन, हो कि होइन?
हेरिराखेको होला। अब हामीलाई चाहिँ थाहा हुँदैन कि।
मृत्यु भए पनि होइन, र एकदमै मार्मिक पनि भइरहेको छ होइन, अब हृदयमा रुइरहेको छ होइन। अर्को ठाउँ जुन बोजू भन्नुभयो नि,
बोजू समिर सनमको बोजूको कपुर खान यहीँ तलतिर पर्छ, यहीँनिर यहीँ
त्यहाँ जानेछौँ अब हामी यस भिडियोबाट सम्पूर्ण तपाईँहरूलाई देखाइरहेको छौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। उहाँहरूको चाहिँ सन्तानलाई चाहिँ हामीले सम्पूर्ण सबै सन्तानसँग चाहिँ चिनजान नाता र परिचय दिँदै आइरहेका छौँ। र अब मृत्यु भएको पनि त देखाउनु पर्यो नि, बोजूको कपुरथान हेरोस् होइन भनेर चाहिँ हामी कपुरथान स्थित पनि जाँदैछौँ र बोजूको कपुरथान यही रहेछ भनेर हेरोस् भनेर।
बोजूको कपुर खान।
यो ठाउँमा आउनुको लागि एकदमै गाह्रो हुन्छ होइन, किनकि टाढो टाढो छ, एकदमै टाढो छ, सधैँभरि चाहिँ हामी आउन सकिँदैन होइन। टाढो भएको कारणले गर्दाखेरि आजै हेरोस् कपुरथान बोजूको होइन, आफ्नै बोजूको।
आफ्नै बोजू, आफ्नै बोजू, आफ्नै बोजूको, आफ्नै बोजू।
अनि हेर्नुहोस् आफ्नै बोजू है, समिर र सनमको आफ्नै बोजूको कपुरथान हामी आउँदैछौँ। र बोजूले पनि त यति बेला मृत्यु भइसके पनि स्वर्गबाट हेर्दै होला मेरो नातिहरू म भए ठाउँमा त आइपुग्यो, मलाई राखेको ठाउँमा त आइपुग्यो भन्दै होइन। पछि हामी जाने ठाउँ एउटै हो होइन।
हो
पछि स्वर्गमा भेट हुँदा पनि तिमी चाहिँ यो संसारमा धरतीमा हुँदाखेरि मेरो ठाउँमा म मेरो खेलेको ठाउँमा हुर्केको ठाउँमा त्यस ठाउँमा चाहिँ आएको थियो भनेर धेरै गर्व मान्नुहुन्छ होला होइन।
हो
अब अहिले जिउँदो अवस्थामा त भेटिएन, मृत्यु भइसकेपछि मात्रै भेटियो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ कहाँनिर अलिक टाढै हो कि ए यहाँनिर हो, ए तल्लोबाट हो।
ऊ यहाँ ऊ पर होइन, तल्लो ऊ यहाँ तलतिर, तल्लोबाट
ल पक्कै पनि दर्शकबिन एकदमै यो मार्मिक चाहिँ हामी दृश्यहरू तपाईँहरू समक्ष हामी देखाइरहेका छौँ।
झन्डा राखेकोमै हो, अझै तलतिर।
भिडियोलाई हेर्दै गर्नुहोला, किनकि समिर र सनम सधैँभरि यस ठाउँमा आउन सक्दैन। त्यही कारणले गर्दाखेरि अब यो हाम्रो अन्तिम अन्तिम भिडियो पनि हो। त्यही कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सम्पूर्णसम्म पुर्याइदिनु होला, किनकि यस्तो घटना भनेको समिर र सनमको मात्रै हुँदैन। हेर्नुहोस् है, समिर र सनमको मात्रै हुँदैन, यस्तो घटना भनेको सम्पूर्ण हामी यो पृथ्वीमा बसोबास गर्ने हामी मान्छेमा हुन्छ। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि अरूको पनि यस्तै बिछोडिएको चाहिँ हराएको टुटेको सम्बन्ध छ भने समीर र सनम जस्तै हामीले यसरी नै भेट्न पाऊँ, टुटेको सम्बन्धलाई जोड्न पाऊँ, छुटेको सम्बन्धलाई चाहिँ एकसाथमा मिलाउन पाऊँ भन्ने हाम्रो कामना हो।
उता तेर्सै अब तेर्सै जाउँ, उतै तल तल होइन, माथिल्लो बाटो तेर्सै यो गरामा छ कि
र पक्कै पनि आउँदै हुनुहुन्छ र अलिक अप्ठ्यारो बाटो रहेछ। र कपुरथान कहाँनिर अरे? ठ्याक्कै यहीँनिर हो।
यही बाटो जाउँ न, यो भित्ता भित्ता जाउँ कि भित्ता भित्ता जाउँ।
ए भित्ता भित्ता। ल सनमको चाहिँ बोजूको कपुरथान पनि हामी आइपुग्न लागिरहेको छौँ। र यहाँ आइसकेपछि हामी अलिकति अप्ठ्यारो बाटो रहेछ देखाउनेछौँ, किनकि हामीले यसरी नै उहाँको समीरको बोजूको कपुरथान देखायौँ भने उहाँहरूलाई पनि याद हुन्छ, समीर र सनमलाई पनि यस ठाउँमा रहेछ समीर बोजूको कपुरथान भनेर उनीहरूलाई पनि याद हुन्छ। हेर्नुहोस् यहीँ रहेछ यसरी सनम र समीरको कपुरथान। यो कति वर्ष भयो बोजूलाई राख्नुभएको यहाँ?
पुस 18 गते चाहिँ 1 वर्ष भयो।
पुस 18 एक वर्ष भयो। नाम लक्षिन कुमारी राई, जन्म मिति 2000 कति हो?
2001 सालमा
2001 साल 15 गते, मृत्यु 2080 9/18मा भएको रहेछ।
15 गते 9 18।
हेर्नुहोस् त, अब बोजूको हेर्नुहोस्, बोजूलाई चाहिँ
बोजूलाई ढोक्नुपर्छ, यसो यसो गर न। बोजू हो आफ्नै आमाको आमा, आमाको आमा।
आफ्नै आमाको आमा चाहिँ यहाँ राख्नुभएको रहेछ। यति बेला बोजूले होइन, यति बेला बोजूले चाहिँ स्वर्गमा होस् होइन, स्वर्गबाट चाहिँ बोजूले हेरिरहेको होला मेरो नातिहरूले होइन।
नातिहरू आयो भनेर, आयो मेरो यस्तो घरमा भनेर,
म राखे ठाउँमा, मेरो कपुरथान भए ठाउँमा, मेरो चाहिँ शरीर राखे ठाउँमा पाइला टेक्यो भनेर यति बेला स्वर्गबाट हेरिरहेको होला होइन, पक्कै पनि हेरिरहेको होला,
हो नि, हेरिराखेको छ, हेरिराखेको छ। हामीलाई त के थाहा र, अब उनीहरूले माथिदेखि हेरिराखेको होला, यसरी आयो नातिहरू आयो, मेरो छोरा आयो, यसरी युट्युबरहरू लिएर आएछ, मलाई बिर्सेको रहेनछ भनेर हेरिराखेको होला नि, हेरिराखेको होला।
हेरिरहेको होला पक्कै पनि।
अब के भन्नु, हामीलाई थाहा हुँदैन, त्यही भएर।
हामीले पो थाहा हुँदैन होइन, जाने एउटै बाटो यो भनेको पछि हामी गइसकेपछि, हाम्रो पनि मृत्यु भइसकेपछि पक्कै पनि उहाँले प्रश्न गर्ने नै छ होइन, प्रश्न गर्ने नै छ, एउटै हो, भेट हुन्छ,
छ छ छ छ त्यो त जाने बाटो एउटै हो, सबै एउटै हो। अगाडि पछाडि मात्रै हो, हामी अगाडि पछाडि।
एउटा सन्तानको सबै भेट हुन्छ होइन।
भेट हुन्छ।
त्यसै कारणले गर्दाखेरि हामी यस ठाउँमा आइपुगेका छौँ र हामी यहाँनिर अलिक अप्ठ्यारो बाटो र गाह्रो बाटो भएको कारणले गर्दाखेरि सानो कान्छा चाहिँ आउन अलिकति गाह्रो भएको छ र आइपुगेको छ। र यता आऊ नानी, यता आऊ सनम। र यहाँनिर मामाले चिनाउनुहुन्छ को हो भनेर, उसलाई केही पनि थाहा छैन बिचरा।
तिमीलाई थाहा छैन कि भान्जा सनम, यो चाहिँ तिम्रो आमाको आमा भनेपछि तिम्रो बोजू पर्छ, उहाँको चाहिँ यो कपुर खान हो होइन। अब हामीले त देखेको छैन, उहाँले त हेरिराखेको होला माथिबाट।
फुल दिनु।
अब त्यस्तै हो, मर्नु भनेको अघि पछि मात्रै हो, सबै एउटै ठाउँमा जाने हो, सबै त्यही ठाउँमा जाने हो, त्यही भएको छ। त्यो भएर अब बोजूलाई यसो सेवा गर, त्यही हो।
र अझै पनि आउँदै हुनुहुन्छ हाम्रो कर्म दिने आमा, कर्म दिने दिदी। अब उहाँहरूले आएर यहाँ एकछिन प्रार्थना गर्नुहुन्छ होला, ती प्रार्थनाहरू पनि हामी तपाईँहरू समक्ष देखाउने नै छौँ। र उहाँहरू एउटा क्रिस्चियन परिवारको हुनुहुन्छ होइन, क्रिस्चियन परिवारले चाहिँ प्रार्थना पनि गर्नुहुन्छ होइन। अब एकछिनपछि आउँदै हुनुहुन्छ होला, धैर्य गरौँ होइन, धैर्य गरेको चाहिँ फल राम्रो हुन्छ। बिचरा यी हेर्नुहोस् त, सानो कान्छाले आफ्नो बोजूलाई फुल पनि राखिदिनु भएको छ,
कहाँ गयो अरे? यो सबै हाम्रै हो नि त, यता यो तलसम्म पर्छ।
दुईवटा फुल चढाइराखेको छ दुईजना नातिहरूले चाहिँ बोजूलाई।
बोजूलाई अब यस्तै भयो नि होइन, बोजूलाई त चढाउनु पऱ्यो नि त आमालाई चाहिँ।
र गाह्रो आउनु सकेन होला। ल ठिक छ, हामीले अन्तिम अवस्था भइरहेको छ हाम्रो चाहिँ समीर र सनमको बोजूको कपुरथान। र यही हो, हेर्नुहोस् तपाईँहरूले देखाइसकेका छौँ। अब हामी जाउँ होला है, याद आउँछ उहाँहरूलाई यहाँ रहेछ भनेर चाहिँ याद आउँछ है, हो कि होइन?
अब जाउँ, अन्तिम अन्तिम भयो। याद आउँछ, यस्तो रहेछ हाम्रो बोजू, यस्तो ठाउँमा राखेको रहेछ भनेर। अब उहाँहरूले अब चिन्छ, याद आउँछ।
र अर्को कुरा हामी एउटा कुरा जानकारी गराउन चाहन्छौँ कि सम्पूर्ण चाहिँ आफ्नो नाता गोता सबै चाहिँ उहाँले चिनिसकेको छ, यही सबैभन्दा ठुलो कुरा हो। र यो जानकारी गराउँदा उहाँको कागजपत्रहरू पनि सबै बनिसकेको छ।